चटपटे बनाउनु हुने रहेछ, चटपटे खायौँ न आमाको कस्तो हात छ भनेर यसो।
पर्खी बस दिन आउँछ दुखीको नरौ मायालु।
हेलो गुड मर्निङ ढोरपाटन है। भर्खर बिहान भर्खर उठेको, कस्तो दामी खुलिरहेको छ कि आनन्द, यस्तो दामी छ यतातिर मिठो। Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, फिट एन्ड फाइन छु है। अनि अहिले चाहिँ म ढोरपाटनमा छु। ढोरपाटनको बिहान बिहानको मौसम देखाउनु पर्दा तपाईँहरूलाई यस्तो दामी, उतातिरबाट मिठो घाम लागिरहेको छ, आनन्द। फाँटमा चाहिँ हरियाली पनि धेरै नै बढिसक्यो क्या अहिले त। अनि बेलुका आएको, बेलुका 7 बजीतिर आएँ, अति नै मिठो निद्रा सुतियो। अनि बिहान राति चाहिँ निद्रा लागेन, 3 बजीदेखि निद्रा लागेन। अनि भर्खर चाहिँ म उठेर हिँड्दैछु। स्लो ट्रेक हो मेरो चाहिँ, एक्लै छु। टक्क जान्छु त्यहाँको लोकेसन, गाउँको मान्छेहरूसँग लोकेसन सोध्दै त्यहाँ म पुग्ने ठाउँमा जान्छु, कहाँ जाँदैछु के गर्दैछु तपाईँहरूलाई त्यही देखाउने छु। अनि टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भन्ने कुरा। अरू त्यही नै हो है त, म हिँडिरहेको छु। अति बाबा जानुपर्ने चाहिँ यताबाट हो, यताबाट घाम लागिरहेको छ, त्यही भएर एन्टी लाइट पर्छ भनेर म बोलिरहेको। कस्तो आनन्द के यतातिर अब यी गाई भैँसीहरू सबै चौरमा चर्दैछ अहिले, सबै गोठहरू आइसक्यो नि त यतातिर। अनि अति दामी छ। त्यहाँनिर मन्दिर भयो, के के हुन्छ म देखाउँछु। अति नै राम्रो, अति नै बवाल हुनेवाला छ। यति बवाल लोकेसनमा जाँदैछु म। लक्कैले फेभर गऱ्यो भने चाहिँ खुलिदिन्छ, मौसम खुल्यो भने चाहिँ दामी हुनेछ। अनि हुन्छ नि, एउटा वाला पनि देखाउँछु। सबैजनालाई धेरै माया। अहिले चाहिँ भिडियो अलिकति राख्न ढिला भइरहेको थियो, केही कामहरू एकदम अति धेरै कामहरू परिरहेको थियो गाउँतिर है। अब चाहिँ खुल्ला हुन्छ, अब चाहिँ म दामी दामी भिडियो लिएर आउँछु है त। Welcome back. कस्तो मिठो हो क्या त्यतातिर भयो यो डाँडाहरू सबै खुल्ला। बिहान त यहाँ बादल यहाँ तल थियो क्या, झ्यालबाट हेरेँ म चाहिँ बाहिर निक्लिन सकेन, यस्तो चिसो छ यहाँ। अहिले पनि म यो हातहरू सबै कठ्याङ्ग्रिरहेको छ क्या ढोरपाटनमा, अहिले चिसो छ। तपाईँहरू तल बुटवल भैरवातिर कतै बस्नुहुन्छ होइन, त्यतातिर गर्मी ठाउँमा बस्नुहुन्छ भने आउनु होला एकचोटि यहाँ चिसो खानलाई यो टाइममा दामी छ। ए म जाँदैछु है त, कहाँ यता आएछु म फेरि। यो घोडाहरूले मजाले घाँस खाँदैछ यतातिर, आनन्द। यहाँ पनि छ अनि यता पनि। अहिले फाँटमा पुरै गाई भैँसीहरू घोडाहरू छ क्या राम्रो। स्यो आइज डरायो। यो सानो कहाँबाट आएछ टोक्लातिर बाउहरूले फेरि भोटेले। आइज आम्मै जाडो भयो, जाडो भयो तिमीलाई। के खाएको के? ल बस म अहिले आउँछु है, बस ल। यो बाटो कुनै झर्नु पऱ्यो। कुकुरहरू पनि कस्तो मजाले खेलिरहेको थियो, कति दामी। अनि यहाँ चाहिँ अलिकति फोहोर थियो, मैले चाहिँ यो फोहोरहरू देखिरहेको थिएँ, यो फाल्न पर्ने थियो है। तपाईँहरूले पनि देख्नु भएको छ भने मैले अस्ति नै पनि कुरा गरिरहेको थिएँ, यो फोहोरहरू चाहिँ सफा गर्नुपर्छ। यहाँ चाहिँ यता मन्दिर छ पछाडि, यहाँ खोलाको छेउमा चाहिँ फोहोर छ, अति नै फोहोर छ कि त्यहाँ। यो फोहोर चाहिँ कहिले भने चाहिँ त्यो मेलादेखि यहीँ थुपारेर यहाँ कुनामा फालिरहेको छ। यो फोहोरलाई हामीले जलाउन पनि त सकिन्छ नि, जलाएर त सबै प्लास्टिकहरू छ किन यहाँ प्लास्टिकहरू फाल्ने। तर एउटा चाहिँ राम्रो मलाई लागेको हो, यहाँ चाहिँ को झरेको रहेछ कि तल, यो चाहिँ खुसी लाग्यो। यतातिर थियो यो फोहोर चाहिँ खोलाबाट झरेर यहाँ निकालेर राखेको छ। यो फोहोर चाहिँ फाल्नुपर्छ है। तपाईँहरूले यसो मेरो भिडियोमा देख्नुभयो भने मलाई पनि बोलाउनु होला, म आउँछु। अनि एउटा टिम बनाएर चाहिँ काम गरौँला अनि सफा गरौँला है त। अन्त यस्तो पानी तल्किरहेको छ, अब यहाँबाट चक्क जानुपर्छ म। बाटो चाहिँ उताबाट छ, तर चाहिँ म चाहिँ यो बाटो जान्छु है त। यो स्लो ट्रेकको एउटा खासियत भनेको यो हो क्या, पर क्यामेरा छोड्यो स्ट्यान्ड लगाएर, अनि आफू चाहिँ फेरि आयो फेरि हिँड्यो, आनन्द। हा यहाँ चाहिँ घोडाहरू कस्तो मिठो तरिकाले चढ्दैछन् बिहान बिहान है। यो घोडाले चाहिँ कस्तो घाँस खाने पनि जर्रैदेखि खान्छ क्या। अनि अर्को कुरा देखाउँछु तपाईँहरूलाई म, यो घोडा चाहिँ अब यहाँ आउने पाहुनाहरूको लागि घोडा चढ्नलाई रेडी छ। यो पानी रहेछ यहाँ, यो रेडी छ, त्यही भएर पनि तिनीहरू सब खाली छ होइन, यो रेडी छ, यस्तै घाँस खाँदैछ। एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो हेर्दाखेरि राम्रो हुनु पनि बेफाइदा छ क्या, किनकि यो राम्रो घोडा, कुद्ने घोडा, राम्रो हिँड्ने भएर त पाहुनाहरू चट्टी बनाउँछ नि त होइन, तर उनीहरू छैन, त्यहाँ राम्रो हुनु पनि बेफाइदा छ। यहाँबाट माथि जानु भएको म, यस्तो हिलो रहेछ नि त, कहाँबाट आएँ म?
यहाँ चाहिँ पुरै स्याउहरू फुलिसकेछ क्या, अब स्याउ फल्ने टाइम पनि हुन्छ। अति दामी रुट हिँड्दैछु म चाहिँ, सल्लाहहरू भयो। अनि यतातिर पुरै सल्लाहहरू छ। म पुग्नुपर्ने चाहिँ त्यहाँबाट उता अझै माथि जाने हो यता। रुटै दामी कि हिँड्नै मजा आउने। म अहिले यहाँ बसिरहेको छु पिसमा आनन्द तरिकाले। यस्तो दामी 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 रुखहरू छ कि म कहिलेकाहीँ त किन हिँड्यो होला म भन्ने जस्तो पनि लाग्छ, तर आनन्द लाग्छ जे होस्। अनि म पुग्नुपर्ने चाहिँ तपाईँहरूलाई देखाउँछु म। ऊ त्यो डाँडा छ नि, त्यो बाटो पनि अर्को डाँडामा जानुपर्ने हो कि म चाहिँ। अनि जाँदैछु र यसबाट बिस्तारै बिस्तारै अब हिँड्नुपर्छ, गाह्रो छ गाह्रो। यहाँ चाहिँ मृग कराइरहेको छ तल, ऊ मृग यहाँ तलतिर रहेछ, कराइरहेको छ। आनन्दले हिँड्नुपर्छ अब। सबै यस्तो जङ्गलकै बाटो रहेछ यो रुट, अनि बाटो चाहिँ यो भयो। यो चाहिँ चर्खर्क भन्ने ठाउँ हो अरे है, यहाँ गोठहरू हुनुहुँदो रहेछ तलतिर। अनि धेरै पछि चाहिँ लामो ट्रेकिङ हिँड्दैछु नि, त्यही पनि एक्लै, त्यही भएर चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। गाह्रो भन्दा पनि धेरै पछि हिँडेको भएर बिस्तारै बानी लागिहाल्छ। मनसुन त तताउनै पऱ्यो होइन। कति राम्रो ठाउँहरू कि यहाँ। कति पाल्नु भएको छ भेडा? भेडाको दुध बनाउनु भएको छैन? भेडाको दुध। ए गीत गाउनुहुन्छ तपाईँले? हो ल यहाँ आएर गाउनु ल, आउनु ल। यस्तो राम्रो बारहरू बाटोहरू छ। एकजना दाइ भेटेको छु मैले, भेडीकोट रहेछ यहाँ, उहाँलाई म चाहिँ गीत गाउन लगाएको छु भनेको। टक्क गीत गाउनुहुन्छ, म तपाईँहरूलाई सुनाउँछु है।
फुल फुलो बुकीको पर्खी बस दिन आउँछ दुखीको नरौ मायालु।
अलि नजिक। ल ल ल ल, तपाईँको नाम भनिदिनु न नजिक लिएर।
टेकबहादुर विक।
रमाइलो छ गोठमा।
रमाइलो छ हजुर। अब दुःख गर्न पर्यो, खेती गर्न पर्यो, मल गर्न पर्यो, भेडा पाल्न पर्यो, भैँसी पाल्न पर्यो।
म अब वहाँ जान लाग्यो, त्यो टपमा कति टाइम लाग्छ वहाँ पुग्न?
हस् हस्, वहाँ त लाग्छ लगभग 1-1.5 घन्टा लाग्छ।
यो बाटो छैन जानलाई,
होइन होइन, यही बाटोबाट जाने, यहाँ बाटो गएर उताबाट बाटै बाटो सर बाटो छ हेर्नुहोस्।
उताबाट घुम्ने हो। ए ओके ओके ल। अझै यताबाट राम्रो देखिन्छ हामी दुई भाइलाई। यता फर्किनु घामतिरबाट।
ल ल हुन्छ ल। ए के गर्ने अब, दुःख सुख यस्तै छ बाबु। अब हाम्रो नेपालको
यो ठाउँलाई के भन्छ?
यसलाई चर्खर्क भन्छ बाबु।
चर्खर्क।
हजुर,
त्यो नाम चर्खर्क केबाट नाम राखे अब?
यो पहिला बुढा पुरानाले चराउ गरेको भएर चर्खर्को राखेको नाम।
ए चरन भएको ठाउँलाई।
त्यसलाई माथिकोलाई सुर्तीमा भन्छ, सुर्तीमा भन्छ। ए ओल्लो पल्लो सबै छ माथि। ऊ त्यहाँ माथि ढुरीबाट त्यो झन्डीवाले बाटा ऊ पनि त्यो तमघासको ढुरीहरू पनि देखिन्छ क्या।
तमघास देखिन्छ त्यहाँबाट?
हजुर हजुर देखिन्छ। बारुल नहुने पनि यो कुहिरो नलाग्ने पनि ठ्याक्कै देखिन्छ। वामी टक्सारहरू सबै गुल्मीहरू सबै ठाउँ देखिन्छ।
ए ठिक छ ठिक छ, हुन्छ ल, बस्नु होला है, आफ्नो ख्याल राख्नुहोस्, मलाई अलि ढिला हुन्छ फेरि बसौँला, भेट भएछ भने नमरी बाँचे।
मेची बलको। हस् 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 ल।
मेरो साथीहरू आयो यहाँ। यो फुल चाहिँ टिप्दैछु मैले यहाँ है। यो कस्तो खालको देखेँ भन्दा मैले त्यो लेडिजहरूले टाउकोमा लाउँदाखेरि राम्रो देखिन्छ नि, त्यसो खालको अति धेरै छ। फेरि फुल टिप्यो भन्नु होला, जङ्गलैभरि छ। फोन चाहिँ त्यहाँ स्ट्यान्डमा छोडेर टक्क। उता भेडाहरू पनि रहेछ, टन्नै भेडाहरू। म पुग्न अझै नै बाँकी छ, मलाई खासै गाह्रो त भएको छैन, हल्का फुल्का चाहिँ गाह्रो हुने नै भयो, किनभने चाहिँ धेरै भयो भने त नहिँडेको, त्यही भएर मर्निङ वाक गएर बानी बनाऊँ भनेको हुने भएन। कस्तो काँडा रहेछ कि यहाँभित्र, यो काँडा चाहिँ जेलिएर बसेको रहेछ क्या। तेरी यस्तो गरेर त्यो लेडिजहरूले यहाँ लाउँछ नि त, यस्तो होइन, कस्तो राम्रो देखिन्छ, हामीलाई त देखिन्न, तर मलाई फुलहरू मनपर्छ यार। अब यो गिफ्ट तपाईँहरूलाई गिफ्ट ल्याइदिनु पर्छ होला, कसलाई मनपर्छ यसो भन्नु होला है। स्युट। अनि म चाहिँ यता जाने हो, तल गोठालोहरूलाई छोडेको। अब यो बाटो सिधा पर गएर उताबाट घुमेर यो डाँडाको परिबाट बल्ल आउने हो यता। अनि चाहिँ त्यहाँ भुजी अनि काङ्ग अनि डिज मस अनि निसेलधोर यो साइड पर्छ। ऊ त्यो तप चाहिँ फागुने है, त्यहाँ पनि पुग्नु छ।
यो जङ्गलहरूमा नै आगो लागेर चाहिँ भन्ने कुरा थाहा भयो मलाई। यो चाहिँ नेचुरल गमला जस्तो रहेछ क्या। यो रुख चाहिँ जलेको, त्यो बिचबाट चाहिँ फेरि यो फल र फुल हुन्छ यसमा, दुईवटा यो खान्छ फल भयो भने पनि। जङ्गल सबै जलेको रहेछ क्या यो सबै। म चाहिँ अहिले यहाँ आइसकेँ, कति ठुलो रुख रहेछ होइन, टक्क जानुपर्ने उता धेरै टाढा नै छ। अब चाहिँ यहाँ अन्डा राखिदिनु भएको रहेछ, केसँग भने चाहिँ यो ढोरपाटनको लसुन अनि टिमुरसँग यस्तो गऱ्यो सुकुन। अरू पनि खाजाहरू पनि बोकेर लिएर आएको छ, टिमुर लसुन मिसाइदिनु भएको छ। यो फुल चाहिँ तिम्रो लागि रे कि, कति राम्रो रहेछ यसलाई औँठी बनाउन मिल्छ, अति दामी। ऊ त्यहाँ चाहिँ निस्केल ढोर दिज यहाँबाट देखिँदो रहेछ यार। वाह, म चाहिँ ऊ त्यो माथि टपतिर पुग्नुपर्ने हुन्छ है, यति माथि हिँड्दैछु। यो बाटो हुँदै आएको, यहाँनिर पानी पिउने ठाउँ रहेछ। अनि हातमा चाहिँ औँठी लगाएको, कस्तो देखेछ यसो कमेन्ट गर्नु ल। यताबाट यस्तरी बाँडेर डाम्मी। अनि त्यही हो, यात्रा जारी नै छ। भर्खर कति बज्यो यहाँ नेटवर्क पनि दिँदैन रहेछ। बिस्तारै बिस्तारै हिँडिरहेको। 9:30 भयो, 10, 10:30, 11 बजीसम्म त माथि पुगिन्छ, त्यसपछि आज झरिन्छ तल। तर यतातिर के हुन्छ भन्दा चाहिँ लेकतिर यो चिसोले अनि हाडहरू गल्ने, सासहरू बढ्ने हुन्छ कि समस्या भनेको। अनि यो हो, यो रुमाल छोड्दै छोड्दैन भनेर आएको थियो नि, अब फेर्नु पर्ला। रुमालको काम के भने चाहिँ पसिनाहरू पुछ्ने, यसले चाहिँ सास फेर्न अलिकति सजिलो हुन्छ। यो चाहिँ आउने बाटोमा एउटा नौलो चाहिँ मैले देखेँ कि ढुङ्गाहरू कस्तो नौलो खालको है, ठाडो ठाडो उठेको छ पुरै, यस्तो खालको ढुङ्गाहरू कसरी भयो होला यो, प्रकृतिले कसरी बनायो होला यसलाई, अति दामी। अब चाहिँ पुग्न थाल्यो एकछिनमा। माथि गएर मेरो काम चाहिँ थोरै त्यो लोकेसनहरू हेर्नुपर्ने छ ठाउँ ठाउँमा, अनि त्यसपछि त्यहाँदेखि खाजा खान्छु, झर्छु तल। अलिकति इनर्जी लो भइरहेको छ, यात्रामा हुन्छ। अहिले म धेरै भयो नि त यात्रा नगरेको, म पुग्ने चाहिँ त्यहाँ अलिअलि देखिरहेको छ। ऊ त्यो माथि त अब बिस्तारै बानी लाग्दैछ, खुट्टा दुखिरहेको छ कि अरूभन्दा पनि त्यो चौरमा हिँडेको भएर होला हल्का खुट्टा दुखिरहेको छ। कस्तो रमाइलो यात्रा, राम्रो बाटो पनि, रुट पनि अति दामी छ। म पुग्ने चाहिँ त्यहाँ माथि हो। यो चाहिँ सेतो लालीगुराँस है, को कोले देख्नु भएको छ यसो कमेन्ट गर्नु होला। तपाईँहरूले सेतो लालीगुराँस देख्नु भएको छ भने। त्यहाँ लालीगुराँस, त्यो चाहिँ ढोरपाटन, कस्तो मिठो फुलिरहेको छ। यस्तो गर्नुपर्छ अब, कस्तो महँगो बसाउँछ यार यो। यो व्हाइट भयो, त्यो व्हाइट पिङ्क खालको रहेछ क्या फेरि। अहिले चाहिँ म सुर्तीबाङमा छु, मभन्दा अगाडि देखिएको चाहिँ ढोरपाटन, ढोरपाटन भ्याली। यो सुर्तीबाङ भनेको चाहिँ एउटा ब्लक हो सिकार खेल्नको लागि, अति राम्रो ठाउँ रहेछ यहाँ। अब यहाँको यो बाटो जाम भनेको चाहिँ भिड रहेछ यो बाटोमा, नाउर झारलहरू खेल्ने जस्तो यो बाटोबाट नजाने म। अब म यहाँदेखि फेरि तल झरेर त्यहाँ खुङखोला भन्ने ठाउँ छ, खुङखोलाबाट फेरि जङ्गलको बाटो जानुपर्छ जस्तो लागिरहेको छ। अनि त्यही हो, खाजासाजा खाइयो, भोक पनि लाग्यो। हा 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 हा। अहिले चाहिँ म 3680को हाइटमा छु। यो चाहिँ ढोरपाटन भइहाल्यो के अरे होइन, यता नबी भयो, यता तल गाउँहरू पनि छ, त्यहाँ फागुने त्यो भयो। तर यो बाटोले ढाकिसक्नु थाल्यो कि। 3680 रहेछ यसको हाइट चाहिँ। यहाँबाट मजा देखिन्छ बर्खामा चाहिँ यो पुरै खोला ढोरपाटनको। लसुन अति राम्रो हुँदो रहेछ यो खुङखोला भन्ने ठाउँ। टालु खन्दै हुनुहुन्छ। म चाहिँ खुङखोला भन्ने ठाउँमा आइसकेँ, पहिला चाहिँ मैले नदेखेको गाउँ है यो। ए आज नै फर्किन्छु होला म जस्तो लागिरहेको छ। टाइम छ मसँग, आज फर्किँदा राम्रो। यहाँ नेट राम्रो चल्दैन, तलतिर नेट चल्यो भने चाहिँ भिडियो अपलोड गर्न पनि मिल्यो, स्टोरी रिल्स राख्न पनि मिल्यो होइन।
यो खुङखोला गाउँ चाहिँ मैले नदेखेको गाउँ, धेरैजनाले देख्नु भएको छैन होला, तर नबीदेखि भित्रपट्टि पर्दो रहेछ, म देखिरहेको छैन। बाहिरबाट आउने मान्छेले झन् देख्ने कुरै भएन। यहाँको स्थानीयहरू ढोरपाटनमा बस्नेलाई पनि सबैलाई थाहा छैन होला कि। राम्रो रहेछ यहाँ, लसुनहरू अति राम्रो हुँदो रहेछ, कस्तो राम्रो घरहरू बिचमा यो गाडीको बाटो हो, गाडी पनि आउँदो रहेछ फेरि, अहिले पो देखेँ मैले। स्याउहरू पनि अति बवाल, यस्तो स्याउ। यो चाहिँ नबी गाउँ है, अति बवाल नबी गाउँ। ल म चाहिँ आइसकेँ है, अघि यात्रा सुरु गरेकै ठाउँमा। अति हावा चलिरहेको छ कि, यस्तो हावा चलेको आमा। 7 बजे गएको, भर्खर चाहिँ 1:30 2 बज्न थाल्यो। 7 घन्टा, 7 घन्टाको यात्रापछि चाहिँ म बल्ल फाइनली आइसकेको छु म। अब एकछिन त्यहाँ खाजासाजा खान्छु। ए यस्तो छ यताको मौसम चाहिँ। म बिहान 7 घन्टाको यात्रापछि म बल्ल यहाँ आइसकेँ। यहाँ आमाले चाहिँ चिया पसल राख्नु भएको रहेछ मन्दिरको गेटको छेउमा, अति नै राम्रो हो नि यो। बिहान बिहान आउने चिसो पाहुनाहरूलाई चाहिँ चिया पिलाउने राख्नु भएको रहेछ। म पनि आएर बसेँ, एउटा फुर्ती खाएँ। अनि चटपटे बनाउनु हुँदो रहेछ, चटपटे खायौँ न, आमाको कस्तो हात छ भनेर यसो चेक गर्नु लाग्यो, मिठो पकाइदिँदै हुनुहुन्छ। तपाईँको नाम के नि आमा?
मेरो नाम सरिता घर्ती हो।
ए, उहाँको घर चाहिँ बोबाङ। पछि पनि बस्नुहुन्छ कि अहिले मात्रै हो?
कहिले बसेला नि चटपटे बेच्नु।
अब यहाँ पाहुनाहरू आइराख्नुहुन्छ, चिया पिउन यताबाट बिहान मन्दिर दर्शन चिसोहरू लाग्नु हुन्छ नि त। म बिहान यहाँ पसेर जान्छु भनेको थिएँ, पसेन फेरि बिहान हतार थियो त्यही भएर। अब टक्क यहाँ चटपटे खान्छौँ हामीहरू है त। यस्तरी हुन्छ कि यहाँ बादल चाहिँ सर, यस्तो हावा चलेको नि आमो, चिसो त सबै एकैछिनमा ढाकिदिन्छ, अनि फेरि खुल्छ फेरि ढाक्छ। अब चाहिँ यहाँ म आइसकेँ, खानासाना खान्छु, त्यसपछि आज नै म तलतिर झर्छु। जुन पुग्नुपर्ने ठाउँ हो त्यो ठाउँ म पुगिसकेँ, तपाईँहरूले देखिसक्नु भयो होला भिडियोमा। अनि त्यो अलिकति यताबाट लोकेसन पनि हेर्ने भयो। कुनै त अब देखाउन नमिल्ने लोकेसनहरू पनि हुन्छ कि त्यो एक्कासी नै देखाउन पर्ने जस्तो, त्यही भएर हो। अनि म फर्किसकेँ। अति नै चिसो छ, यस्तो चिसो छ कि यहाँ हावा चलिरहेको छ। अनि यहाँ चाहिँ एकजना बाजे बोजूको स्टोरी बनाउनु पर्ने थियो, मलाई खिच्नुपर्ने थियो। म अर्को चाहिँ त्यहाँबाट बनाउनु पर्छ, केही कामहरू पनि छ पेन्डिङ, त्यो कामहरू पनि गरेर। भिडियो कस्तो लाग्यो होइन? अब के हुन्छ भने चाहिँ अब आइसकेँ म यहाँदेखि चाहिँ केही स्पेसल चिजहरू भए चाहिँ म देखाउँछु, नत्र भने चाहिँ म भिडियो चाहिँ यही अन्त्य गर्छु। Thank you so much everyone. Video राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझै धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने आमा बाटो हेर्नु है कस्तो कुरेको यार, ओ my God. Subscribe गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्न पनि नबिर्सिनु होला। र फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि आफ्नो आफ्नो फ्यामिलीको ख्याल राख्नु होला। बाँकी कुरा अर्को भिडियोमा भेट्दै गरौँ होला। अब कन्टिन्यू भिडियो आइरहेको छ है त, तपाईँहरूको माया साथ सपोर्टले गर्दा भिडियो आइरहेको छ। आज म 7 घन्टा हिँडेँ क्या, 7 घन्टा कम त हुन्छ र। मैले ब्यागमा अलिकति खानेकुराहरू बोकेर लगेको, अन्डाहरू बोकेर लगेँ नि, एक्लै हुँदा त खानै मन नलाग्दो रहेछ हो। त्यही अन्डा खायो, चिसो खायो, अरू ठाउँ एक्लै हुँदा त खानै मन नलाग्ने रहेछ।